के छ, सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
हामी त भेटघाट गर्न आयौँ गर।
हजुर,
के खुवाउनु नि हो?
मुही खुवाउने हो,
कस्तो लाग्छ तपाईँलाई यसरी टाढिएका बसाइसरेर गएका आफन्तहरू भेट्न आउँदाखेरि कस्तो लाग्छ?
एकदम राम्रो, एकदम खुसी। हेर्नुहोस्,
कमाउन जानै पर्यो, अब सबै जाने हो। तपाईँहरू पनि टाढा जानुभएको छ, हामी पनि गएका छौँ, तर गाउँ भुल्ने नै होइन्छ। चाहे त्यहाँ बास होस् नहोस्, बरु आएर पछि आएर झुपडी बनाएर टेन्ट लगाएर बसौँला।
यसरी यो 2-4 वर्षको अन्तरालमा आफ्नो जन्म ठाउँमा गाउँघरमा आएर इष्टमित्रहरूसँग भेट गर्दाखेरि यस्ता यी पाखा पखेरामा हिँड्दा कस्तो लाग्छ त?
साह्रै आनन्द आउँछ भाइ, यति आनन्द आउँछ कि हेर्नु, तपाईँको सालभरि काम गरेको र दुःख सबै बिर्सिन्छ हेर्नुहोस्।
सबैले छोडेर जान हामी सुन्नु छ, एकदम सुनसान छ, एकदम निराश जस्तो हुन्छ एक्लै बस्न पनि।
भिडियो कल अनि फेसबुकमा कुरा गर्दाखेरि अलिकति मनको दुःख त साटिन्छ होला नि?
हजुर, त्यसमा हेर्दाखेरि अलिकति हामी त सबै त यहीँ छौँ भनी जस्तो त हुन्छ, राखेपछि त कहाँ छौँ कहाँ छौँ भनी जस्तो हुन्छ।
कति वर्ष आउनुभयो?
30 आउन त 8 वर्ष आएँ, 30 वर्ष भयो घर छोडेका।
कहिले कहिले जन्म ठाउँमा आउँदाखेरि कस्तो लाग्छ?
जन्मठाउँमा आउँदाखेरि धेरै रमाइलो र हामीले पुराना पुराना इस्तेमाल गरेका चिजहरू, पँधेराहरू, खोलाहरू, यिनी चाहिँ खेती गरेका पाटाहरू महत्त्वपूर्ण यिनी चिज हुने रहेछन्। जन्मे घर।
अब ढिकी जाँता पिस्न पर्दैन, मिलमा पिस्छौँ, पानी घर घरै आएछ।
हिँड्यो?
ए हिँड्यो, घरतिर हिँड्यो।
कहाँ हो जन्मेको घर?
यहाँ तल।
ए तल जाँदैछौँ अहिले।
जाँदैछौँ।
ल ल जाउँ, ल ल।
जन्मघरमा जाँदैछौँ अहिले।
घर जाने हो, घर छोडेर धेरै वर्ष भयो।
कति वर्ष आउनुभयो?
30 आउन त 8 वर्ष आएँ, 30 वर्ष भयो घर छोडेका।
8 वर्षमा आउनुभयो?
8 वर्ष आएँ।
मन त खुसी भएको छ?
मन खुसी भएको छ, त्यही पनि आउन सक्दिनँ भनेको थिएँ। छोराले भो जति ठाउँ पनि तपाईँ नसक्दा घरि यहाँ ठाउँ ठाउँमा हस्पिटल छन्, म छोरो छँदैछु भनेर लिएर हिँड्यो।
तपाईँले गाउँ छोडेको धेरै वर्ष भयो। मान्छेहरू प्राय गाउँ छोडेपछि आफू जन्मेको ठाउँलाई यसरी माया गर्ने, भेट्न आउने बिरलै पाइन्छन्। तर यहाँको गाउँप्रतिको माया, यहाँका मान्छेहरूलाई अब आफूले सक्ने सहयोग, उनीहरूलाई अब आवश्यक पर्ने सहयोगको लागि सधैँ तयार रहने भनेर गाउँलेहरूले पनि भनिरहेछन्। खास गरेर यो गाउँप्रतिको माया यो कसरी जाग्छ, कसरी सम्भव छ यस्तो?
यो जाग्न भन्दा पनि यस्तो हुने छ दाइ, मान्छे चाहे अमेरिका जाओस् चाहे युरोपमा बसोस्, उता जति सम्पन्न भए पनि आफू जन्मेको ठाउँमा आफूले खेलाएको धुलो यो माटोको साह्रै चाहिँ नि माया लाग्ने हो छ। अनि दाजुभाइ त्यसले त्यो कारणले गर्दाखेरि के हो पोहोर पनि यहाँ आएँ दाइ, अब अहिले पनि आएर दाजुभाइ खुसी बनाएँ, खुसी हुन्छन् हेर्नुहोस्। आफू पनि कति खुसी आनन्द हेर्नुहोस्, जति जे भए पनि सपना यहीँकै गाउँकै हुन्छ हेर्नुहोस् दाइ।
यसरी यो 2-4 वर्षको अन्तरालमा आफ्नो जन्म ठाउँमा गाउँघरमा आएर इष्टमित्रहरूसँग भेट गर्दाखेरि यस्ता यी पाखा पखेरामा हिँड्दा कस्तो लाग्छ त?
साह्रै आनन्द आउँछ दाइ, यति आनन्द आउँछ कि हेर्नुहोस्, तपाईँको सालभरि काम गरेको र दुःख सबै बिर्सिन्छ हेर्नुहोस्, सबै कुरो बिर्सेर आनन्दले यो छ हेर्नुहोस्। ल हेर्नुहोस्, यस्ता गाउँमा के छैन छन्, सबै चिज छ हेर्नुहोस्। यस्ता फलेका छन् हेर्नुहोस्, हेर्नुहोस् हेभी। अब यहाँ खाने मान्छे छैनन्। नमस्ते।
ल नमस्ते, मेरो पनि है सबैलाई नमस्ते। नमस्ते हजुर, नमस्ते। ल
पुरानो
के छ, सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
हामी त भेटघाट गर्न आयौँ गर। के खुवाउनु नि हो?
मुही खुवाउने हो,
भन्न त के छ र, गाउँ छोडेर हामी यसो अब चाहिँ कमाउन जानै पर्यो, अब सबै जाने हो।
गाउँ छोडेर किन जान तपाईँ यस्तरी?
तपाईँहरू पनि टाढा जानुभएको छ, हामी पनि गएका छौँ, तर गाउँ भुल्ने नै होइन्छ। चाहे त्यहाँ बास होस् नहोस्, बरु आएर पछि आएर झुपडी बनाएर टेन्ट लगाएर बसौँला। प्रविधिका टेन्ट छन् हेर्के त, तर टेन्ट लगाएर बसौँला, तर गाउँलाई भुल्ने होइन।
कहिले कहिले जन्म ठाउँमा आउँदाखेरि कस्तो लाग्छ?
जन्मठाउँमा आउँदाखेरि धेरै रमाइलो र हामीले पुराना पुराना इस्तेमाल गरेका चिजहरू, पँधेराहरू, खोलाहरू, यिनी चाहिँ खेती गरेका पाटाहरू महत्त्वपूर्ण यिनी चिज हुने रहेछन्।
जन्मे घर। अब चाहिँ तपाईँले चाहिँ यहाँ आएपछि नेत्रोल खानुहुन्छ, दुधहरू दही यही हो। यहाँ 70 बुटी खाएका भैँसीको चाहिँ दुध अरू घिउ
यस गाउँको सम्झनाले यहाँहरूलाई तानिरहेछ बेला बेला।
एकदमै तानिरहेछ। साना केटा
एकदम राम्रो।
एकदमै रमाइलो रहेछ।
स्वर्ग भनेको कहाँ रहेछ भने यहाँ रहेछ।
पितम्बर तिमी आयु, यो नेचुरल चिज सबै खिचेर लगाउँछौ, तिमीले चाहिँ हामीलाई चाहिँ धेरै खुसी लागेको छ।
होरुभन्दा नि हामीले उठेर त टोयलेटको चलन नै, उता पहिरा गएर दिशा गरेको धेरै याद आउने।
हेर्नुहोस् माइजू, तपाईँलाई अहिले चाहिँ आएको समय कस्तो लाग्यो यहाँ?
धेरै राम्रो हो, आफ्नो घर आउनु किन नराम्रो लाग्ने र।
धन्यवाद छ, तपाईँले धेरै राम्रो कुरा भन्नु, गला मिलाउनुहोस्।
नपिसी खानु थिएन, नकुटी खानु थिएन, धाना बाट्न पर्थ्यो, गुन्द्रा बुन्न पर्थ्यो, धार्नीका पात ल्याउन अजमिरा जान पर्थ्यो टोपरी फुट्नलाई। कति दुःख गरियो, रातो माटो ल्याउनलाई राङदाल जान पर्थ्यो, कति दुःख गरियो, कति गरियो। अब यस्तै अहिले यस्तो सुविधा भएछ गाउँमा, आफ्ना आफ्ना भाग्य।
आउँदैछ पार्टी, आउँदैछ है भाउजू। दसैँको, तिहारको, सालुहाईको सबैको एकैचोटि थाहा छैन जम्मा गर्नु।
उतिरको जमाना त्यस्तै थियो, त्यस्तै भोग्यो। अहिलेको मान्छेको भाग्य, अहिले केही गर्न पर्दैन, बसी बसी खान्, मिठाई खान्, राम्रै लाग्छन्, आफ्ना आफ्ना भाग्य यस्तै हो छ।
एकदम यो माइलो हामी छुट्टिन्नौँ।
ए तपाईँहरू साथी साथी दावली, साथी भन्दा नि दावली।
साथी दावली, एकदमै दावली एकदम ठुलो साथी।
दावली पनि साथी, एकदम ठुलो साथी।
हामी चाहिँ पहिला पहिला हामी दोहोरी गाउन हिँड्थ्यौँ माथि माथि कहीँ पहाड पर्वत जङ्गल नु, त्यतिखेरको पनि हाम्रो साथी।
अनि पहिला पहिला दुई चारवटा रमाइला कुरा सुनौँ न हामीले पनि।
रमाइलो कुरा त हामी एकपालि सुन्नुहोस्, यहाँबाट माइलो पारी टाकुरा बस्थ्यो, ऊ पारीको उसमा म यहाँबाट पुल तरेर यो साउ थियो, अँधेरो थियो, हातमा लाइट पनि थिएन। अँधेरामा यस्तो गर्दा त खेतामुनि गाउँमा परेछ, पुरा गाउँमा पानी लागेको हिलाले कपडाभरि गए। उहाँ गएर दुई भाइले तिनी कपडा सुकाएर बसेर त्यस्तो गरियो पारी।
यहाँ अब यहीँ बस्नु भएको छ, यहीँ दुःख सुख गर्नुभएको छ, यहीँको रमाइलोमा रम्नु भएको छ। यहाँबाट अब यहाँका छिमेकी भनौँ, अब सानैमा सँगैका दावली सबै यहाँबाट गाउँ छोडेर सहरमुखी हुनुभएको छ, कोही विदेश गएका छन्। उहाँहरू 4-5 वर्षमा आउँदा उहाँहरूलाई स्वागत गर्न पाउँदा, उहाँहरूलाई घरमा बसेर यहाँको अब यहाँले पौरख गरेको दुध मही घिउ खाना दिँदाखेरि कस्तो लाग्छ यहाँलाई?
हामीलाई एकदम खुसी लाग्छ उहाँहरू आउँदाखेरि, राम्रो लाग्छ, खुसी लाग्छ। सधैँभरि यस्तै सबै सम्मगममा भएपार कति रमाइलो हुँदो होला। सबैले छोडेर जान हामी सुन्नु छ, एकदम सुनसान छ, एकदम निराश जस्तो हुन्छ। एक्लै बस्न पनि धौला जस्तो पनि हुन्छ। अब कोही आए पनि हुँदो, कसैले यसो आउने बस्ने फोन गर्ने गरे पनि धेरै आधार हुँदो भन्ने हुन्छ। एक्लै जताकतै घर बनाएर रित्तै छन् हेर्नुहोस्, सबै मान्छे छिमेकी सबै हिँड्न हो। एक दुई घर भएपछि अलि सुनसान हुँदा अलि गाह्रो हुने छ। केही वनको बाँदर आउँछ, अब यिनी बाघहरू आउँछन्, बँदेल आउँछन्, खेतीपाती गरे पनि त्यो खान दिन्न, हेर्नुहोस् पुरा स्याहार्न दिन्न।
तर यहाँहरूले अब जुन पहिला गाउँघरमा दुःख गर्नुहुन्थ्यो, ढिकी जाँतो पानी लिन 2 घन्टा हिँड्नु पर्थ्यो, पहिलाको दुःख र अहिले गाउँमा भएको यो परिवर्तन के फरक पाउनु भएको छ? अहिले अलि सुख छ?
अहिले पहिलाका उहाँहरूले आबेहरूले ढिकी जाँतो पिस्न पानी बोक्न अलिकति आधा काम हामीले पनि गऱ्यौँ आबेहरूले गरेको। त्यस पछाडि त अहिले त पानी अब ढिकी जाँतो पिस्न पर्दैन, मिलमा पिस्छौँ, पानी घर घरै आएछ। सागसब्जी आफूले सकेपार लाउनलाई जे पनि हुने छ, जे पनि लाउन सकेपार खानालाई भएकै छ। अब त्यति अब अरू निराश हामीलाई के लाग्छ भने सबैले छोडेर जाने, हाम्रै छोराछोरी हाम्रै छोराबुहारी पनि बसेनन्, सबैले छोडेर जाँदा अलिकति निराश हुने छ यो मन एक्लै हुँदा।
अब यहाँले निराश हुन्छ भन्नुभएको छ। अहिले त अब प्रविधिले पनि फड्को मारेको छ। अहिले अब मोबाइलहरू सबैको हातमा मोबाइल छ, सामाजिक सञ्जाल छ, भिडियो कल अनि फेसबुकमा कुरा गर्दाखेरि अलिकति मनको दुःख त साटिन्छ होला नि।
हजुर, त्यसमा हेर्दाखेरि अलिकति हामी त सबै त यहीँ छौँ भने जस्तो त हुन्छ, राखेपछि त कहाँ छौँ कहाँ छौँ भने जस्तो हुन्छ हेर्नुहोस्।
भर्खरै भात खाइयो बुझ्नु, भात खाइसकेपछि अब त्यहाँ आएर मुही खाइयो।
कस्तो लाग्छ तपाईँलाई यसरी टाढिएका बसाइसरेर गएका आफन्तहरू भेट्न आउँदाखेरि कस्तो लाग्छ?
एकदम राम्रो, एकदम खुसी। हेर्नुहोस् जति बिति खुसी लाग्छ, अब खुसीकै आँसु आउँछन्।
आउँछन्।
हो।
अनि दिदी पहिला पहिला त यिनी पाटामा खुब कोदो रोपियो होला नि?
यिनी पाटा कोदो रोप्थ्यो, कोदालाको डाम छोडिएन, छोडिएन,
छोडिएन, रात दिन काम गरियो।
रात दिन काम गर्ने, रात
अहिले यिनै बारी छोडेर हिँड्नुपर्ने रहेछ र पनि पुग्दो रहेछ
पुग्दो रहेछ। 25 दिन त कोदो रोपिन्थ्यो भाइ साउनमा।
साउनमा तपाईँहरूको पाला।
Thank you बाबु, thank you, thank you, thank you बाबु। ए केटी हो यो घर त।
पेपरमा ए टोपीमा आउनु न।
ए यिनको के रे, यिनको नाम के थियो अरे? कमला। म हामी छँदा एकदम सानी थिएँ, कति एकदम सानी थिएँ।
कमला नमस्ते। सानी चिन्थेन अनि अनुहार अर्को थियो भाइ, हिजो अन्टी नमस्ते हो नि, म त को रहेछ र।
तर अनुहार होइन, मैले पनि चिन्दैन त्यो, अर्कै थियो तिम्रो साना त अनुहार त।
मैले यो राति मेरी जेठी बुहारीको पानी लिन जाने बेला भयो भन्नुहुन्थ्यो अरे ससुराले। 10 बजे 11 बजे भोलि बिहानलाई पानी ल्याउन जान्थेँ।
यो बाटो
यो बाटो, यही बाटो यहाँबाट ऊ माथिबाट ऐ पँधेरो तिमीले देखिनौ।
दिउँसोमा पानी पाइन्न भने राति हिँड्ने हो?
त्यही पँधेर
भ्याइन्न त, त्यो पानीले त उजेलो हुँदा काम भ्याइने भयो नि बाबु।
ए न, ए दिनभरि काम गर्नु पर्यो, राति पानी बोक्ने हो।
राति पानी बोक्ने, पकाउन पर्यो, छरछरिया खुट्टा धोइदिन पर्यो, उजेलो हुँदा पानी दिएर भ्याउन पर्यो।